उनीहरू चाहिँ तिनजना छन्, तिनजना भएर पनि त्यहाँनिर छन्। त्यही पनि गफ गर्दै यिनीहरूले चाहिँ एक दुईजनाले यहाँबाट रोपेर पुरै सकिसक्यो, पुरै सकिसक्यो है। दुईजनाले खत्रै रोप्छन् यिनीहरू है। Hello, good morning, welcome back my channel, it's me Dhiraj Saput. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि ठिकै छु। अनि त्यसपछि अहिले चाहिँ बिहानको 9 बज्न आँट्यो है, 9 बज्न आँट्यो। हामी चाहिँ अहिले खेत रोपाइँमा जाँदैछु म चाहिँ है, हामी भन्दा नि म चाहिँ खेत रोपाइँमा जाँदैछु। ए बाबुहरूले चाहिँ के गरेर बोकिरहेछ, के गर्नको लागि बोकिरहेछ। अनि त्यसपछि म चाहिँ खेत रोपाइँमा जाँदैछु। अनि हाम्रो चाहिँ यता गोरु लगेर जानुपर्छ है, म त गोरु लगेर जाँदैछु है। अनि यहाँबाट चाहिँ उतापट्टि के उतापट्टि गाउँ, यो टिन लागेको हल्का थोरै घर देखेछ नि त हो, त्यहाँ गएर अनि त्यहाँबाट गोरु लिएर अनि यता माथि धेरै टाढा जानुपर्छ आज गोरु लगेर नि। अनि त्यसपछि आज चाहिँ अन्टीको रोपाइँ छ है, तर थोरै छ रोपाइँ चाहिँ, दिउँसो सकिन्छ होला। अनि यसको रोपाइँ छ है, फोटो खिच्छ होइन, त्यो रोपाइँ छ है। मम्मी जानुभयो? खाना के बनायो?
भात बसाएर
भात बसाइसक्यो? ए ल जा भात हेर है। अनि खानासाना पनि अब रेडी हुँदैछ। खाना चाहिँ यहीँ बनाउने है, यही घर हो। अनि खाना चाहिँ यहीँ बनाएर अनि यहाँदेखि चाहिँ उता लग्ने हो। अलि टाढै छ लगभग, यहाँदेखि उता जानुपर्छ क्या, उतातिर म हजुरहरूलाई देखाइहाल्छु अहिले है। म चाहिँ अहिले गोरु लिन जान लाग्यो। अनि त्यसपछि हाम्रो लगभग हाम्रो चाहिँ हजुर हाँ ए अनि त्यसपछि हाम्रो रोपाइँ चाहिँ लगभग सकिसक्यो है। उतातिर हेर्नुहोस् न, यतिर सब रोपाइँ सकिसक्यो है। अनि त्यसपछि यता नि थोरै भएको छ, अनि अझै बाँकी छ है यता, अनि यता नि बाँकी छ। चट्ट लाएर हाम्रो गाउँ चाहिँ दामी देखिन्छ क्या है हाम्रो। अनि यता डाँडाहरू पनि दामी देखिन्छ क्या। यतातिर चाहिँ लास्ट च्याउ पाउँछ क्या, हजुरहरूलाई थाहा छ कि नै च्याउ भन्ने च्याउ पाउँछ। अनि त्यसपछि म चाहिँ अब गोरु लिन जाँदैछु। अनि गोरु लगेर चाहिँ माथि जानुपर्छ खेतमा। अनि टाइम पनि भइसक्यो है, गएर टक्क हाम्रो चाहिँ जोत्ने पनि हुन्छ अनि मही लगाउने पनि हुन्छ क्या। अनि त्यसलाई हिलो उठाउने अनि फेरि त्यसलाई समाउने, चिल्लो बनाउने, अनि त्यसपछि रोप्ने हुन्छ है। अनि ए पार्वती खाना ला कहिले खाना अहिले? ए गोरु लगेर जाने भनेको कि? कसको मोबाइल समातेको त्यो भाउजूको? अँ ए अर्को कसको त? ए बाटोले पनि आइछ। ला भात खान सेले नि जाने हो माथि। कसको रोपाइँ जाने? अन्टीकोमा जाने हो? गोरु लगेर जानु त अनि। घाँस हाल्दैछ गोरुलाई? छैन। पिरो हाल्दैछ? घाँसै छैन अनि के हालिदिने? घाँसै छैन। गोरु चाहिँ मैले यहीँदेखि हो कि गोरु लग्ने। गोरु चाहिँ यहाँ छ हाम्रो है। घाँसै हालिदिएर होइन कि? हजुर हजुर हाल्यो हो ल। घाँसै हालिदिएर होइन रहेछ, थोरै हालिदिएर चाहिँ फेरि गोरुलाई दिनभरि गाई छैन, लगभग 5 दिन भयो होला क्या गोरुहरू ननस्टप हेर्नु लाग्यो। मान्छे पनि हेर्नु न हात यस्तो छ हजुर। अनि खुट्टा नि यस्तो भएको गाई हेर्नु न, पुरा कि यस्तो भएको कि यो योले नलले काटेको के, त्यो मकै हुन्छ नि, मकैको आस्नको हुन्छ नि, त्यसले चाहिँ काटेको के यस्तो भएको छ नि, हिँड्नै सक्दैन क्या म। तर पनि गर्नु पऱ्यो है, घरमा कोही छैन, त्यही भएर गर्नु लाग्यो। ल विमान टोपी लगा, कस्तो राम्रो देखिन्छ टोपी लगाएको। सानो बनाएर लगाएको विमान, सानो बनाएर टोपी लगा, टोपी के सानो बनाएर। कहाँ जाने केटा तिमीहरू? हँ च्याउ खोज्न? कहाँ त्यहाँ माथि भेटिन्छ च्याउ खोज्न? हिजो त कालले तैँले ल्याएको थियो नि च्याउ, कति ल्याएको थिएँ? आज 5 टिका कत्रो छ देखा त, राम्रोसँग गराउँ त्यसलाई। ला यही भरि ल्याउँछ है च्याउ होइन, त्यही भएर च्याउ ल्याउँछ कि यिनीहरूले माको छ, खत्रै भेटाउँछ च्याउ है। त्यहाँ अघि मैले देखाएको थिएँ नि गाई हजुरहरूलाई पारीबाट क्या, यता माथि देखिन्छ भनेर, माथि च्याउ हुन्छ भनेर हो, त्यहीँ चाहिँ जानु लाग्यो यिनीहरू है। त्यहाँ माथि जानु लाग्यो है त्यो जङ्गलमा हो, त्यहाँ चाहिँ खत्रै च्याउ भेटिन्छ क्या। हिजो यिनीहरूले पनि भेटाएर ल्याएको थियो, अनि खत्रै च्याउ भेटिन्छ। अनि त्यसपछि यो कुकुर छ नि, यो कस्तो राम्रो छ क्या, कुकुर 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 खाइ भेटाउनु भयो है। ल अहिले चाहिँ म आइसकेँ है, यहाँ चाहिँ हाम्रो खेतमा है, हाम्रो भन्दा नि अन्टीको खेतमा आइसकेँ। त्यो गर्नलाई, रोपाइँ गर्नलाई पानी चाहिँ यहाँ अलिक सानो रहेछ कि, पानी सानो रहेछ, दुईवटा गरा भरेर रहेछ। अनि यो भरेर रहेछ थोरै, लगभग तलतिर चाहिँ पानी भइसक्यो है, तलतिर गएर चाहिँ सबै पानी भइसक्यो रहेछ। अनि त्यसपछि जोत्नलाई हलो ल्याउनु भुलेछ क्या।
ल्याउन बिर्सेछ कि कस्तो कराकी हो।
मलाई के थाहा छ?
ला हल ल्याउनु बिर्सेछ, हलो चाहिँ बहिनीले लिएर आउँदैछ है। हलो ल्याउनु पर्ने यताबाट हो क्या, यहाँदेखि हो।
त सबै
अनि त्यसपछि रोपाइ चाहिँ अब एकछिनमा सुरु हुन्छ लगभग। कति टाइम कति भन्ने चल्दैन गाडी, अब चाहिँ सुरु हुन्छ, सकिहाल्छ, सकिन त छैन। सानो सानो गरा छ, यहाँबाट उता छ है, अनि त्यहाँबाट यता तलतिर हो, यो पानी बिउ छ नि तल त्यहाँसम्म हो। सानो सानो गरा छ, सकिहाल्छ। अनि गोरु लिएर चाहिँ मैले जोडिसकेँ है गोरुहरू।
जाति जाति जोते
टोकिरहेको पछाडि यार, जोडिसकेँ।
ऊ होला के?
हलोले भन्छ यो जोतेर सकिहाल्छ। अनि ल ए घर खोक मात्रै जुवा पनि छ त्यहाँ, ती छ जुवा बाटोले त्यो हल ल्याउँछ, हल त अर्को छ, हल ल्याउनु भुलेछु कि, भुल्यो भन्दा पनि अब गोरु ल्याउनु पऱ्यो, अनि जुवा ल्याउनु पऱ्यो, अनि त्यो ल्याउँदा चाहिँ गाह्रो भइहाल्छ नि मलाई। अनि त्यसपछि त्यही हो गाइस, हामी छिटै सक्छ है आज। पानी भयो भने त, पानी त छ है, है राजन,
हो, म जान्छु, म सक्दैन।
पानी चाहिँ सब भरिसक्यो, पानी चाहिँ सब भरिसक्यो, छिटै सकिन्छ होला गाइस है।
कति गएको हो?
रमाइलो हुनेवाला छ एकदम रोपाइँ। आजको चाहिँ धेरै कम छ अरूभन्दा, अरू दिन जा त लिएर आइज, अरू दिनभन्दा आज चाहिँ एकदम कम छ क्या रोपाइँ।
म आउनु
अरू दिनमा चाहिँ यति धेरै हुन्थ्यो गाइस है। यो माथिबाट यो पुरै तलसम्म क्या, तलसम्म एउटैको हुन्थ्यो क्या, यस्तो गाह्रो हुन्थ्यो, यस्तो गाह्रो हुन्थ्यो क्या दिनभरि। तर आज चाहिँ धेरै कम छ। ल कतिवटा गरा छ, 1 2 3 4 5 6 7 8 9 10, 10वटा गरा छ है आज चाहिँ।
बिउ क्या तल पनि हो क्या दाइ?
अनि भोलि चाहिँ खतरा हुनेवाला छ फेरि, भोलि चाहिँ यति धेरै हुनेवाला छ कि यहाँबाट हेर्नु है, यो छ नि यो रुख, यहाँबाट टक्क यो पुरै माथि के यहाँसम्म के, उतापट्टिको ढल छ नि यो चाहिँ यो साइडको के, यो चाहिँ पुरै हो क्या भोलि। भोलि चाहिँ मेरो आन्टीको हो नि त, ऊ चाहिँ मेरो आन्टीको है, माइली आन्टीको, त्यो चाहिँ पुरै छ भोलि। भोलि चाहिँ एकदम चाप पर्नेवाला छ है, खतरै हुनेवाला छ। पानी पनि सानो रहेछ, अरूभन्दा पानीले चाहिँ सर्टेज पार्छ कि गाई चाहिँ यतातिर है।
14वटा गरेर दाइ, दाइ 14वटा गरेर
हाम्रो चाहिँ उतातिर तलतिर चाहिँ पानी हुन्छ, हाम्रो चाहिँ पानी जति पनि हुन्छ, तर यतातिर चाहिँ पानी हुँदैन कि। दुई घरको रोपाइ रहेछ नि त, यता पनि रहेछ नि त, त्यहाँ पनि रोपाइ छ, यता नि छ नि। अनि त्यही भएर दुई घरको रोपाइ रहेछ है। दुई घरको चाहिँ पानी बाँड्दाखेरि चाहिँ उता धेरै खेत छ, अब उता चाहिँ धेरै लगेर रहेछ नि, यता चाहिँ थोरै छ, त्यही भएर थोरै लिएको। पानी छ लगभग भरिसकेको छ, जोत्यो भने भइहाल्छ है गाइज। अनि त्यसपछि आज चाहिँ रोपाइ लगभग एकदम इजी र छिटो सकिनेवाला छ आज चाहिँ। साधन चाउचाउ है तिमीलाई, अनि एउटा है। ओइ केटा आऊ है चाउचाउ खान, ओइ चाउचाउ खान आऊ। अहिले चाहिँ हामी नास्ता खान लाग्यो है गाइस, नास्ता खान लाग्यो, नास्ता भन्दा पनि चाउचाउ खान लाग्यो। हाम्रो चाहिँ 12 बजे चाउचाउ दिन्छ है, 12 बजे दिन्छ है, 12 बजे चाहिँ हाम्रो चाउचाउ हुन्छ है। लगभग 12 बजिसक्यो होला, त्यही भएर चाउचाउ खान लाग्यो। रोपाइ पनि हामी लगभग त्यहाँबाट त्योभन्दा एक स्टेप माथितिर गराबाट यहाँ आइसक्यौँ है, यहाँ आइसक्यौँ। अब चाहिँ थोरै छ, तलतिर पनि चाउचाउ खाँदैछ नानीहरूले सबैले है बसेर। अनि हाम्रो चाहिँ 12 बजे सबैजनाले चाउचाउ खान्छन्, चाउचाउ खाने भयो। आम राजा ओइ खाने हो
ओ चाप परेर
हो, ल ठिकै छ। हामी चाहिँ चाउचाउ खान लाग्यो, केटाहरू चाहिँ आउँदैछन् है पारिबाट। गरा साट्नलाई चाहिँ यो छ है। आऊ केटा, हामी बसेर चाउचाउ खान लाग्यो। चाउचाउ खाएर चाहिँ हामी लगभग सकेर है खाना खाने कि कस्तो। पानी छैन कि गाई चाहिँ यार, सानो छ पानी, पानी यदि ठुलो भएको भए त हामी अहिलेसम्म सकेकै थियौँ होला सायद है। जोत्ने पनि यति बसेको छौँ, यति बसेको छौँ, पुरै साट्थ्यौँ, 2 घन्टामा सकिहाल्छ क्या यो। हामी चाहिँ पानी नभएर चाहिँ हामी बसिरहेको त्यही भएर त सकिएन क्या। अनि त्यही भएर बाँकी नै हेर्नु न, यता त पानी नै छैन क्या, त्यता त पानी नै छैन, यता त पानी नै छैन। यसमा चाहिँ थोरै छ, त्यही भएर म जोत्नु चाहिँ स्टप गरिदिएको थोरै हुँदा हुँदै। अनि तलतिर चाहिँ एउटा गरम भरेको छ, त्यो चाहिँ उता यता चिराको आएको रहेछ क्या, त्यो चिराको पानी आएको रहेछ। अनि त्यही भएर चाहिँ ढिला भयो। सो गाइस हामी चाहिँ चाउचाउ खानु पऱ्यो, अब चाउचाउ खाएर चाहिँ अनि खाना खानुपर्छ। अनि चाउचाउ खाइसकेर चाहिँ एकछिन काम गरेर खाना खानुपर्छ है। लगभग खाना खाने बेला हामी चाहिँ सक्ने नै कोसिस गर्छ है, सक्यो भने ठिकै छ, नसक्यो भने चाहिँ यसलाई अब बेलुका नै सकिन्छ है। खै यता हेरिदेऊ त, उर्मिला उभियो त, ला दुईटी बहिनीले मजाले रोपिरहेछन् है, सकिरहन्। उनीहरू चाहिँ तिनजना छन्, तिनजना भएर पनि त्यहाँनिर छन्, त्यही पनि गफ गर्दै यिनीहरूले चाहिँ एक दुईजनाले यहाँबाट रोपेर पुरै सकिसक्यो, पुरै सकिसक्यो है। दुईजनाले खत्रै रोप्छन् यिनीहरू है, दामी रोप्छन्। म पनि रोपौँ? मलाई नि आउँछ रोपौँ। ल यसले मोबाइल समात्छ, म रोप्छु है। मलाई नि आउँछ गाई रोप्नुलाई चाहिँ, मोबाइल समात्छ है।
हेर्नु झन् पार्दा चाहिँ झन् बिचमा गएर झन् मान्छे त।
हो के अरे यसको चाहिँ मनै बुझेन के अरे, चित्त यसको चाहिँ चित्तै बुझेन अरे।
कसरी त्यहाँ गएर गराउने?
ल गाइस अब म चाहिँ रोप्छु है, यसरी हो है बिउ गाइस, यस्तो हुन्छ है बिउ।
टक्क लगाएर एक घन्टा गरेन। तिमीलाई त जितिदिन्छु होला कि म सायद यार।
पातलो हो फेरि बाक्लो होइन।
एक घन्टा कि दुई घन्टा? उर्मिला त जितिदिन्छु होला कि म।
ल आउनु ल त, बराबर आउनु ल।
उर्मिला त जितिदिन्छु होला कि म। यो चाहिँ सकाउँछु ल गाइस, हो यताउता देखाएँ। उनीहरूलाई देखाइदिएन, उनीहरूले कस्तो आन्टीलाई आन्टी चाहिँ कस्तो मजाले रोप्नु भएको। अहिलेसम्म भाँडामा पनि थाहा थिएन।
माझी आऊ माथि न, त्यही पनि फेरि अहिले पखाल्छु कि भन्नु पखाल्यो।
ए त्यही भएर पो। ल हाम्रो भान्से चाहिँ यो हो है आजको है। के के बनाएको छस् खाना? हँ? खाना खाना के के बनाएको छस् भने?
तर्सी। दाल भात सब्जी
मात्रै? ए ल हामी चाहिँ खाना खानालाई आइसकेको है अहिले चाहिँ। यो अर्कीले पनि खाना लिएर आएको छ। के ल्याएछ? कुनै? ए दुईवटा खाना आइरहेछ गाइस आज चाहिँ, दुईवटा खाना। दुईवटा। अनि त्यसपछि खाना छिटो होला। थाल चाहिँ धोइसकेको, अनि धोएर पनि त्यसलाई चाहिँ हल्का फेरि ड्रेसिङ गर्न लागेको, मतलब सफाइ गर्न लागेको है। अनि खाना चाहिँ बहिनीले हाल्छ, बहिनीले बनाएर ल्याएको छ। हामीले चाहिँ रोपाइ लगभग दुईवटा गरेर मात्रै बाँकी छ, अरू सब सकेको। पानीले त्यही पनि पानीको प्रब्लमले गर्दा चाहिँ सकिएन क्या, दुईवटा मात्रै बाँकी छ। पानी नभएर हामी चाहिँ आइहाल्यौँ है। अब चाहिँ खाना खानुपर्छ ल। आमा, थाल कतिवटा छ? 2 4 6वटा थाल। क्या मस्तले फिजिरहेको छ यार। आऊ केटा ओइ, खाना खाने केटा आऊ। आऊ खडा गयो। अब चाहिँ हामी खाना खानालाई बसिसकेको, भित्र चट्ट लगाएर खाना बलगम खानु पऱ्यो यार। बिहान खाएको बलगम फेरि मुखमा नभयो भने फेरि मलाई कस्तो के बिर्स्यो के बिर्स्यो के बिर्स्यो के बिर्स्यो जस्तो लाग्छ क्या। त्यही भएर बलगम चाहिँ खानुपर्छ। मैले चाहिँ खानासाना खाएँ गाइस है, खानासाना टक्क खाएर पनि सक्यो है। भाइले चाहिँ अझै खाँदैछ खाना। अनि खाना खाएर सक्यो। अब चाहिँ एकछिन लास्टमा टक्क लगाएर यहाँको भ्यूहरू हेरौँ है। पुरा यतादेखि देखाउँछु ल, दामी देखिन्छ कि भ्यू यतादेखि। आम्बो दामी देखाउँछ। यता पनि रोपिरहेको छ, यता नि हेरौँ है। यता नि हामी चाहिँ यही घरमा बसेर खाना खाएको है। यो आन्टीको, यो हाम्रो ठुलो आन्टीको घर हो, यो नानीको घर हो, यो नानीको घर हो। अनि त्यसपछि त्यही यो खानासाना भयो है। अहिले चाहिँ रोपार्नेहरू पनि आए खानालाई। अनि हामी चाहिँ अगाडि हो, हामी चाहिँ हली हो कि, हली रोपार्ने हुन्छ है। यहाँ चाहिँ हली चाहिँ अगाडि खान्छ, अनि रोपार्ने चाहिँ पछि खान्छ है। यो पनि आयो खाना खानालाई। अनि त्यसपछि त्यही हो गाइज, अब खानासाना खायो। अब चाहिँ रोपाइ पानी पनि सानो छ, लगभग 1 घन्टापछि हुन्छ है। अनि त्यही हो आजको भ्लग चाहिँ यहीँसम्म है। Thanks for watching video है। उर्मिला के भन्न चाहन्छस् तैँले?
के नै
हो कस्तो भइरहेछ रोपाइ?
राम्रो, पानी छैन त्यही हो अलि दुःख।
ए ल ल ठिकै छ। अनि के भन्न चाहन्छस् तैँले?
के नै त्यही।
खाना यति मिठो बनाएर ल्याएर चाहिँ यसले, यो दुइटा खाना आइरहेको थियो नि त, मैले चाहिँ यसको खाना खाएको, यस्तो मिठो बनाएको कि है। अनि यी हातै टोकेर मैले यस्तो बनाइदिएँ, हात यताबाट यस्तो बनाइदिएँ, अनि हात पुरै रातो भएको टोकेर। अनि त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीँसम्म है। अनि फेरि पनि thanks for watching video है। लाइक सब्सक्राइब बेल आइकन। अब छिट्टै नै नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि यति नै, बाई बाई।